नमस्कार।
नमस्कार,
नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ बद्रिकाजी गुरुङ।
साथमा छु म सुरेन्द्र पौडेल। समाचार सुरु गरौं प्रमुख समाचारबाट। सुन तस्करी प्रकरणमा आरोपित पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन पक्राउ। पुनलाई काठमाडौँबाट पक्राउ गरिएको प्रहरीद्वारा पुष्टि। सुनको अवैध पैठारी सम्बन्धी अध्ययन प्रतिवेदन तत्काल कार्यान्वयनमा पठाउने सरकारको निर्णय। दोषीलाई उन्मुक्ति नहुने र निर्दोष नफस्ने गरी कारवाही गर्न प्रधानमन्त्रीको निर्देशन। नेपाली कांग्रेसद्वारा सहकारी ठगीमा संलग्न भन्दै गृहमन्त्रीको राजीनामा माग। सदनमा नाराबाजी र बेल घेराउ। प्रतिनिधि सभाको बैठक आइतबारसम्मका लागि स्थगित। सरकार र लघु वित्त पीडित बीच 6 बुँदे सहमति। केन्द्रीय बैंकले नियमन गर्ने सहमति। आन्दोलनरत संघर्ष समितिको तर्फबाट आन्दोलनका सबै कार्यक्रम स्थगन। रूसमा सन् 2024 को राष्ट्रपतीय निर्वाचनका लागि मतदान सुरु। वर्तमान राष्ट्रपति भ्लादिमिर पुटिनसहित 4 जना प्रतिस्पर्धामा नेपालमा रहेका रुसी नागरिकद्वारा पनि मतदान। र अनावश्यक 10 जनालाई मलेसिया पठाएको विषयमा खेलकुद मन्त्रीको निर्देशनपछि राखेपले एन्फासँग मागे स्पष्टीकरण। गैर फुटबल गतिविधि सञ्चालनबारे पनि जानकारी माग। समाचार अब विस्तारमा। सुन तस्करी प्रकरणमा जोडिएका दिपेश पुन पक्राउ परेका छन्। सुन तस्कर सम्बन्धी जाँचबुझ आयोगको सिफारिस तत्काल कार्यान्वयन गर्ने सरकारको निर्णय लगत्तै पुनलाई पक्राउ गरिएको हो। काठमाडौँ प्रहरी परिसरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भूपेन्द्र खत्रीका अनुसार पुनलाई प्रहरीले आजै साँझ काठमाडौँमा पक्राउ गरेको हो। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनको सुन प्रकरणमा संलग्न चिनिया नागरिकसँग सम्बन्ध रहेको देखिएपछि अनुसन्धानमा उनी तानिएका थिए। सीआईबीले बयान लिएपछि कागज गराई छाडिएको पुनलाई पुनः पक्राउ गरिएको हो। सुन प्रकरणमा संलग्न दोषी जो कोहीलाई पनि कारवाही गर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको छ। सरकारले सुनको अवैध पैठारी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले हिजो उप प्रधानमन्त्री तथा गृहमन्त्रीलाई बुझाएको प्रतिवेदन कार्यान्वयन प्रक्रियामा लाने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले प्रतिवेदनको गम्भीर अध्ययन गरी तत्काल कार्यान्वयनको प्रक्रियामा पठाएको हो। बैठकले प्रतिवेदनले सिफारिस गरेका विषयहरूको आधारमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यलाई ब्यूरोबाट सरुवा गरी प्रहरी प्रधान कार्यालय कार्य विभागमा पठाएको छ। ब्यूरोको प्रमुखमा प्रहरी अतिरिक्त महानिरीक्षक श्यामलाल गेवालीलाई सरुवा गरिएको संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो।
जुन हामीले जाँचबुझ आयोग बनाएका थियौं त्यसले 2080 चैत्र 1 गते माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्रीलाई बुझाएको प्रतिवेदनको गम्भीर अध्ययन गरी तत्काल कार्यान्वयनका लागि प्रक्रियामा लैजाने भन्ने क्याबिनेटले निर्णय गरेको छ। त्यसै गरेर हाम्रा देहायका प्रहरी अतिरिक्त महानिरीक्षकको सरुवा गर्ने पनि निर्णय गरेको छ। श्री श्यामलाल गेवालीलाई नेपाल प्रहरी प्रधान कार्यालयबाट कार्य विभागबाट केन्द्रीय अनुसन्धान ब्यूरोमा र श्री किरण बज्राचार्यलाई केन्द्रीय अनुसन्धान ब्यूरोबाट नेपाल प्रहरीको कार्यालय कार्य विभागमा सरुवा गर्ने निर्णय गर्छ। दुईटा निर्णय गरेर आज क्याबिनेटको बैठक सम्पन्न भएको छ। यसमा प्रधानमन्त्रीज्यू लगायत सिङ्गो सरकारको एउटा स्पष्ट धारणा के हो भने दोषी कोही पनि छुट्नुहुन्न, निर्दोष कोही पनि पर्नुहुन्न भन्ने सुरुदेखिकै सरकारको स्ट्यान्ड छ। त्यो स्ट्यान्डमा को व्यक्ति कसो व्यक्ति भन्ने कुरा रहेन। अब यसमा दोषी ठहर भइसकेपछि प्रमाणले पुगेपछि जोसुकै पनि कारवाहीको दायरामा आउने कुरा त स्वाभाविक भइहाल्यो। हजुर,
पत्रकारहरूको प्रश्नको जवाफ दिनुहुँदै मन्त्री शर्माले गृहमन्त्रीको राजीनामा मागिनु पूर्वाग्राही भएको बताउनुहुँदै कामको आधारमा मूल्याङ्कन हुनुपर्ने दृष्टिकोण सरकारको रहेको जानकारी दिनुभयो।
एउटा यो राजनैतिक प्रतिशोधको कुरा जस्तो हामीलाई लागिरहेछ। अब यो क्याबिनेटमै एउटा छलफलको एजेन्डा त यो बनेन, तर अब संसदलाई गरिमामय तरिकाले चलाउन सरकार प्रतिबद्ध छ। थुप्रै कानुनहरू पास गर्नुपर्ने छ, यो त विधेयक अधिवेशन पनि हो। त्यसकारण बरु सरकारको तर्फबाट भन्ने कुरा त के हो भने हाम्रो प्रतिपक्षीमा जो साथीहरूले बस्नु भएको छ उहाँहरू सबैले पनि गम्भीरतापूर्वक सुन्न पर्यो र आलोचना र समर्थन भन्ने कुरा कामका आधारमा गर्नु पर्यो। अहिले एउटा पूर्वाग्रही धारणा बनाएर त्यो आलोचना गर्ने र संसदलाई काम गर्न नसक्ने स्थितिमा पुर्याउनु हुन्न भन्ने लाग्छ र यसका निम्ति सरकारले प्रयत्न गरिरहेको छ, प्रयत्न गर्छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले गरेको सिफारिस कार्यान्वयन गर्न उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई निर्देशन दिनुभएको छ। उपप्रधानमन्त्री लामिछाने मार्फत आज आयोगको प्रतिवेदन ग्रहण गर्नुहुँदै प्रधानमन्त्रीले कसैको दबाव र प्रभावमा नपरी प्रक्रिया अनुसार प्रतिवेदनले औल्याएका सिफारिस कार्यान्वयनको सुनिश्चितता गर्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्री प्रचण्डले दोषीलाई उन्मुक्ति नहुने र निर्दोष नफस्ने वातावरण बनाउन समेत निर्देशन दिनुभएको उपप्रधानमन्त्री लामिछानेको सचिवालयले जानकारी दिएको छ। प्रतिवेदनमा 60 किलो सुन र विद्युतीय चुरोट भेप प्रकरणमा पूर्व सभामुख कृष्ण बहादुर महरासहित 7 जनालाई मुद्दा चलाउन सिफारिस गरिएको बताइएको छ।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै प्रतिनिधि सभाको बैठकमा आज नाराबाजी गरेको छ। प्रतिनिधि सभाको बैठक शुरू हुन साथ कांग्रेस सांसदहरूले गृहमन्त्री लामिछाने सहकारी ठगी प्रकरणमा अनुसन्धानको घेरामा रहेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जवाब माग गर्नुभयो। प्रधानमन्त्रीको जवाफ नआएसम्म सदन चल्न नदिने अडानसहित कांग्रेसका सांसदहरूले नारा लगाउँदै बेल घेराउ गरेपछि सभामुख देवराज घिमिरेले आइतबारसम्मका लागि बैठक स्थगित गर्नुभयो। पहिलो बैठक 15 मिनटका लागि स्थगित भएको प्रतिनिधि सभाको दोस्रो बैठक अघि दलहरूबीच कुरा नमिलेपछि 2 घण्टापछि पुनः बसेको बैठक पनि स्थगित भएको हो। दोस्रो बैठकमा पनि कांग्रेस सांसदहरूको अवरोधकै बीच सभामुख घिमिरेले गृहमन्त्री लामिछानेलाई राजनैतिक दल सम्बन्धी विधेयकमाथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न समय दिएपछि कांग्रेस सांसदहरूले बेल घेराउ गर्दै नाराबाजी गरेका हुन्। बैठकमा नेपाली कांग्रेसका सांसद रमेश लेखक र प्रदीप पौडेलले गृहमन्त्री लामिछाने सहकारी प्रकरणमा मोचिनु भएकाले राजीनामा दिनुपर्ने माग गर्नुभयो। विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्ने कार्यसूचीमा कांग्रेसको विरोध नरहेको तर विवादमा परेका गृहमन्त्रीले राजनैतिक दल सम्बन्धी विधेयक पेश गर्नुअघि प्रधानमन्त्रीले स्पष्ट जवाफ दिन सभामुखसँग रुलिङ गर्नुभयो।
यो कुरा के हो भनेर प्रधानमन्त्रीजीलाई, सम्मान्य प्रधानमन्त्रीजीलाई पटक पटक प्रतिपक्षले सोद्धा प्रधानमन्त्रीजी आउँदै नआउनुहुने, सम्मान्य सभामुखजीले स्वयं रुलिङ गर्नुभएको छ, निर्देश जारी गर्नुभएको छ, तर नेपाल सरकारको ध्यान आकृष्ट भएन। अब यस्तो स्थितिमा म के आग्रह गर्न चाहन्छु भने के प्रतिपक्षलाई वेलमै बोलाएको हो सत्ताले हो?
हाम्रो बचत फिर्ता दिनुपर्छ भन्ने उनीहरूको माग छ। त्यस्तै अनुसन्धानको घेराभित्र रहेको व्यक्ति सरकारको मुख्य पदमा रहँदा सहकारी पीडितहरूको माग कसरी पूरा हुन्छ, म प्रश्न गर्न चाहन्छु। पीडितहरूले आन्दोलनबाट सिर्जना गर्ने अस्तव्यस्ततालाई उसले कसरी थेग्न सक्छ? म आग्रह गर्न चाहन्छु मेरा मित्र माननीय गृहमन्त्रीज्यूलाई उच्च नैतिकताको आधारमा राजीनामा दिएर उदाहरण प्रस्तुत गर्नुहोस्।
बैठकको शून्य र आकस्मिक समयमा बोल्ने सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँहरूले सहकारी पीड़ितको समस्या यथाशीघ्र समाधान गर्नुपर्ने, सुन तस्करीमा दोषी देखिएका जो कोहीलाई पनि कड़ा कारवाही गरी जवाफदेहिता देखाउनु पर्ने र उदयपुर जीप दुर्घटनाका घाइतेको उपचारमा ध्यान दिनुपर्ने माग गर्नुभयो।
नहुन्जेलसम्म तपाईँले सहकारीबाट कति ऋण लिनुभयो, तपाईँ एमडी हुँदा कति खानुभयो, त्यतातिर म गइनँ। तर यसको अनुसन्धान नहुन्जेलसम्म तपाईँ विश्राम गरेर बस्नुहोला, तपाईँ ठिक भएको अवस्थामा आउनुहोला। होइन भने कुनै पनि हालतमा तपाईँ सहकारी, तपाईँलाई गृहमन्त्री स्वीकार्नेवाला हामी छैनौँ।
प्रतिवेदनका आधारमा जसलाई कारवाही गर्ने हो, आँखा चिम्म गरेर कसैको नाम नहेरी कारवाही गरियोस्। कारवाही गरेपछि नयाँ माहौल बन्छ र सुन तस्करी सधैँका लागि बन्द गर्न सक्दा यो देश ठिक ढङ्गले अगाडि बढेको अनुभूति, यो गठबन्धन नयाँ बनेको पनि अनुभूति जनतालाई हुनेछ।
सवारी साधन दुर्घटना भएर हजारौंको ज्यान गइराखेको छ। यहाँ हाम्रो ध्यान आकर्षण किन हुँदैन? के मान्छे पनि दुई किसिमको हुन्छ र सभामुख महोदय?
प्रतिनिधि सभाको अर्को बैठक 4 गते आइतबार बस्ने कार्यक्रम छ। जंगली हात्तीको बथानले 2 महिना यता सुनसरीमा जनधनको क्षति पुर्याउने क्रम जारी छ। यस क्रममा तरहरा स्थित कृषि अनुसन्धान निर्देशनालयमा विध्वंस मचाउँदा लाखौं रूपियाँ बराबरको नोक्सानी भएको छ। विभिन्न जिल्लामा पठाउनु पर्ने बिउ जोगाउन त्यहाँका कर्मचारी जागराम बस्ने गरेका छन्।
जब रात पर्छ हात्तीले यसरी आहारा पाउँछ। अर्कोतर्फ कृषि अनुसन्धान निर्देशनालय तरहरा सुनसरीभित्र हात्तीलाई गहुँ खान नदिन मानिसहरू संघर्ष गरिरहन्छन्। रात परेपछि जंगली हात्तीहरू कृषि फार्मभित्र पसेर पर्खाल, घर लगायत संरचना भत्काउने र बालीनाली र अनाज सखाप पार्ने गरेका छन्। महत्वपूर्ण बालीनाली मात्र नभई आवास भवन र ज्यानमा समेत जोखिम उत्पन्न भएपछि यहाँ हात्ती धपाउने रात्रि गस्ती परिचालन हुने गरेको छ।
बिउ गहुँहरू छ सुरक्षा गर्नुपर्ने। अनि यो चैते धान हाम्रो अहिले बेर्ना राखिराख्नु भएको छ। अनि यसको लागि चाहिँ अहिले हामी 3 जना स्टाफ चाहिँ बिहान 5 बजीसम्म खटिरहेको छौँ।
तरहरा कृषि अनुसन्धान निर्देशनालय करिब 200 बिघा क्षेत्रफलमा फैलिएको छ। विभिन्न बालीनालीसँगै भैँसी, कुखुरा र बङ्गुरको अनुसन्धान पनि यहाँ हुने गरेको छ। ती पाल्तु जनावरका लागि ल्याइएको दाना र कर्मचारीको निवासको चामलका बोरा हात्तीले खाने गरेको छ। बितेको 2 महिनामा पर्खाल र खानेपानीका संरचनामा हात्तीले करिब 5 लाख रुपैयाँको क्षति पुर्याएको छ भने अन्न तथा बाली करिब 10 लाख रुपैयाँ बराबरको नोक्सानी पारिसकेको कृषि अनुसन्धान निर्देशनालयका निर्देशक डाक्टर गोविन्द तिमसिनाले बताउनुभयो।
पर्खाल लगाउनलाई अब बजेट छैन। अब पर्खाल पनि अब एकदमै मोटो हात्तीले भत्काउन नसक्ने लगाउनु पर्ने हुन्छ।
कृषि परिसरमा हात्ती प्रवेश गर्न नदिन पर्खालसँगै खाडल पनि खनिएको थियो। हात्ती धपाउन जाँदा उल्टै आक्रमण गर्न आउने हुँदा पटाका प्रहार गरी चर्को आवाजले हात्ती भगाउने उपाय पनि अपनाइन्छ। भारतबाट आएको जंगली हात्तीको बथान कहिले फर्किन्छ यकिन छैन। बालीनाली र ज्यान जोगाउन रातभर हेरालो भएर दौडधुप गर्दा दिउँसोको काम प्रभावित हुने गरेको छ। मानव र वन्यजन्तु बीचको द्वन्द्व व्यवस्थापनका कुरा गर्न र उपाय सुझाउन बाहिर जतिसुकै सहज भए पनि हप्तौंदेखि हात्तीबाट जोगिन जागराम बसेका मानिसहरूका लागि सजिलो उपाय छैन। हात्तीको बाटोमा खानेकुरा र पानी छैन भने बाटो पनि साँघुरिँदो छ। यस्तोमा सुरक्षित संरचना र जन्तु जनावरका लागि आहाराको वैकल्पिक व्यवस्था गर्न आवश्यक छ। अहिले रातिको 1:15 भइसकेको छ। कृषि अनुसन्धान निर्देशनालय तरहराको परिसरमा हात्तीहरूले गहुँ खाइरहेका छन्, कतै आलुको बिउ खाइरहेको छ र यी हात्ती धपाउनका लागि साँझ परेदेखि रातभर नै निर्देशनालयका निर्देशकदेखि कर्मचारीहरूसम्म खटिरहेको देखिएको छ। उद्देश्य एउटा मात्रै छ, बिउको सुरक्षा गर्ने। जुन बिउ देशका विभिन्न जिल्लामा पठाइन्छ त्यो बिउ सुरक्षा गर्नका लागि रातभरि खट्दा यहाँका कर्मचारी दिउँसो चाहिँ उँघेर कार्यालयको काम गर्ने गरेको देख्न सकिन्छ। क्यामेराम्यान शैलेन्द्र चौधरीका साथ राजेन्द्र राज तिमिल्सिना, कृषि अनुसन्धान निर्देशनालय, कोशी प्रदेश, तरहरा।
सरकार र लघुवित्त पीड़ित बीच 6 बुँदे सहमति भएको छ। अर्थ मन्त्रालयमा आज सरकारी वार्ता टोलीका संयोजक नारायण प्रसाद रिसाल र आन्दोलनरत पक्षको तर्फबाट केन्द्रीय अध्यक्ष मणिराम ज्ञवाली सहितको समितिको छलफलमा सहमति भएको हो। अर्थ मन्त्रालयले वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखा प्रमुखको संयोजकत्वमा वार्ता टोली बनाएको थियो। सहमतिमा लघुवित्त क्षेत्रको नियमनका लागि अन्तर्राष्ट्रिय अभ्यास तथा अन्तर्राष्ट्रिय कानून समेतको अध्ययन गरी उचित नीतिगत तथा कानूनी व्यवस्था सम्बन्धमा सिफारिस गर्न नेपाल सरकार अर्थ मन्त्रालय मार्फत राष्ट्र बैंकलाई अनुरोध गर्ने उल्लेख छ। यसैगरी राष्ट्र बैंकको निर्देशन पालना नगर्ने लघुवित्त वित्तीय संस्थानहरूलाई प्रचलित कानून बमोजिम कारवाहीको दायरामा ल्याउने, लघुवित्त वित्तीय संस्थाहरूले कर्जा प्रवाह गर्दा ऋणीलाई वित्तीय साक्षरता तथा सचेतना गराएर मात्र कर्जा प्रवाह गर्ने लगायतका विषयमा केन्द्रीय बैंकले नियमन गर्ने सहमति भएको छ।
विषयहरूमा के कस्तो भएको छ त्यसमा चाहिँ सम्बन्धित क्षेत्रका विज्ञ र चाहिँ आन्दोलन पक्षहरूको समेत सहभागितामा एउटा कार्यदल बनाउने र त्यो कार्यदलले चाहिँ यी विषयहरूका देखिएका समस्याहरू समाधान गर्नको लागि चाहिँ सिफारिस गर्ने र ती सिफारिसहरूलाई चाहिँ क्रमशः कार्यान्वयन गर्दै जाने भन्ने हिसाबले एउटा कार्यदल बनाउने निर्णय भएको छ।
कार्यदलले 2 महिना काम गरेको सुरु गरेको 2 महिना क्षेत्रमा यो कार्यदलले एउटा रिपोर्ट बनाउँछ। रिपोर्ट बनाइसकेपछि राज्यसँग अनुरोध गर्छ, राज्यले कहाँसम्म केसम्म गर्न सक्ने हो त्यो राज्यले गर्ने राज्यको दायित्व हो। यसको लागि यो मुद्दालाई बढी केन्द्रित गरेर पनि हामी सहमति गरेका छौँ।
लघु वित्त संस्थाहरू खारेज गर्नुपर्ने सम्मका माग राखी आन्दोलनमा रहेका ऋणीहरूसँगको वार्ता गर्न अर्थमन्त्री वर्षमान पुनले बुधबार समिति गठन गर्नुभएको थियो। टोलीका बीच हिजो पनि अबेर रातिसम्म वार्ता भएको थियो, तर सहमति हुन नसकेपछि आज पुनः छलफलमा बस्ने निर्णय भएको थियो। सहमतिसँगै आन्दोलनरत संघर्ष समितिको तर्फबाट आन्दोलनका सबै कार्यक्रमहरू स्थगन गरिएको छ। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन।
विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पार्टी विधानलाई सम्पादन सहित पूर्णता दिएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी समिति बैठकले आवश्यक सम्पादन सहित विधानलाई पूर्णता दिएको पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। बैठकमा विधानलाई समृद्ध बनाउने सम्बन्धमा छलफल भएको थियो। माओवादीले विधान निर्माण गर्न गत फागुन 1 गतेदेखि काठमाडौँमा प्रथम विधान सम्मेलन आयोजना गरेको थियो। बैठकले राष्ट्रिय सभाको अध्यक्षमा निर्वाचित हुनुभएका माओवादी स्थायी समिति सदस्य नारायण दाहालले पार्टीबाट दिनुभएको राजीनामा स्वीकृत गरेको पनि प्रवक्ता सापकोटाले जानकारी दिनुभयो।
मूल स्पिरिट त पहिले पास भएको छँदै थियो। अहिले चाहिँ हामीले व्यापक विहङ्गम रूपमा त्यसलाई समृद्ध बनाउनका लागि, सम्पादन गर्नका लागि छलफल गर्यौं। त्यो छलफलले चाहिँ त्यो परिपूर्ण भएको छ, समृद्ध भएको छ र आज त्यो फाइनल भएको छ। राष्ट्रिय सभामा हाम्रो पार्टीको तर्फबाट अध्यक्षमा निर्वाचित नारायण दाहालले राजीनामा दिनुभएको थियो, त्यो पनि हामीले स्वीकृत गरेका छौँ।
पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले जीवनलाई कलाको रूपमा प्रस्तुत गर्ने गरेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित चलचित्र संवादमा महानायक राजेश हमालसँग कुरा गर्नुहुँदै उहाँले जीवनका हरेक क्रियाकलाप, सोच तथा विचार पनि जीवनलाई निरन्तरता दिने कला भएकोले चलचित्र क्षेत्रले सामाजिक रूपान्तरणको काम गर्नुपर्ने धारणा राख्नुभयो।
को लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम।
अहिले होइन, पहिले पनि बोल्नुभएको थियो, आज पनि मेरो तर्फबाट बोलिदिनु भएको छ। साथीहरूले
दुश्मनको लागि
यो संवाद र अभिनय कुनै नाटक मञ्चन गर्ने रंगमञ्चको होइन। यो त सातौं नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको चलचित्र संवादमा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग अभिनेता राजेश हमालले गरेको संवादको एक टुक्रा श्रव्य दृश्य हो। संवादका मुख्य पात्र ओलीसँग अभिनेता हमालले चलचित्रलाई राजनीतिकले हेर्ने दृष्टिकोण के हो भनेर जिज्ञासा राख्नु भएको थियो। जीवन, जगत, समाज तथा मानव संस्कृति, विकास पूर्वाधार, धर्म, संस्कृति, भावना, प्रेम, विवाह लगायतका अनेकौं प्रश्न गर्नुभएको थियो। चलचित्रलाई राजनीतिले हेर्ने दृष्टिकोणका बारेमा प्रश्न जवाब नदिए पनि अन्य प्रश्नको सटिक जवाब दिँदै ओलीले जीवन कला हो, जीवनले जुन बाटो रोज्छ त्यो पनि कला हो भन्नुभएको छ। कलामा भावनाको जित हुन्छ, तर जीवन साँच्चै त्यस्तै होइन, जीवन वास्तविक हो भन्दै परापूर्व कालदेखि रामायण महाभारतसम्मको उदाहरण दिँदै जे वास्तविक हो त्यसैलाई स्वीकार्नुपर्ने धारणा राख्नुभयो।
कलाको अर्थ महत्व जीवनसँग जैविक प्रवृत्ति, बाँच्ने प्रवृत्ति, बाँच्ने चाहना, बाँच्ने इच्छाबाट यो कला सुरु हुन्छ र त्यसलाई जीवनका सुखहरूसँग, मनोरञ्जनसँग, आनन्दसँग, त्यससँग विकास गर्ने, त्यस स्तरमा विकास गर्ने कुरासँग सम्बन्धित हुन्छ। त्यसकारण यो अत्यन्त महत्त्वपूर्ण कुरा छ जीवनका लागि, अझ मानिस जस्तो सचेत प्राणीका लागि यो अत्यन्तै महत्त्वपूर्ण छ।
ओलीले प्रस्तोता हमालको प्रश्नमा प्रति प्रश्न गर्दै उखान टुक्का र चुटकिला सुनाउँदा त्यहाँ उपस्थित दर्शकहरूलाई कार्यक्रम थप रसिक र आकर्षित बनेको थियो।
जीवन सञ्चालन गर्नको लागि पनि त त्यसमाथि एउटा कथा छ।
हैन, कथा त मान्छेले बनाएको हो नि, नयाँ कथा सिर्जना किन नगर्ने, नयाँ कथा किन नबनाउने, मानवतावादी कथा किन नबनाउने, न्यायको कथा किन नबनाउने?
तर अर्को तरिकाले हो, त्यो पनि त कथै भयो नि। मैले यही भने नि, एउटै किसिमको कथा हुनु पर्दैन।
कथा परिवर्तन गरे पनि त्यो परिवर्तन गरेको ठाउँमा त फेरि अर्को कथाले रिप्लेस गर्नुपर्ने हुन्छ।
आउँछ, अवश्य आउँछ।
अनि
त्यसलाई चाहिँ कस्तो भने न्यायपूर्ण, त्यो अनुमानित कथा होइन, यथार्थ कथा हुनुपर्छ। त्यसको उपयुक्त परिभाषा हुनुपर्छ। जस्तो राजेश हमाल र केपी ओलीका बीचमा समानता हुनुपर्छ भनेको जुर्को उठ्दा दुइटैको हाइट बराबर हुनुपर्छ भने हो होइन नि। मेरो हाइट त राजेश हमाल जस्तो त हुँदैन। त्यसैले यो डिमान्ड होइन इक्वालिटी, यो डिमान्ड होइन समानताको। तसर्थ
इक्वालिटीको त्यो परिभाषा हो भने त समाज कहिले पनि इक्वल हुनै सक्दैन।
हुनै सक्दैन।
संवादका क्रममा ओलीले आफ्नो जीवन रहुन्जेल देश र जनताका लागि केही गर्ने हुटुटी रहेको बताउनुभयो। विशेष गरी आउँदो पुस्ता तथा वर्तमान युवा पुस्ताले आफ्नो सक्रिय जीवनशैलीबाट केही सिकुन् भनेर अझै सक्रिय रूपमा काम गरिरहेको बताउनु भएको थियो। क्यामेरामा विनय देसारका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति आरजु राणा देउवाले बाँदर व्यवस्थापनका विषयमा तालिमका लागि भारत जाने प्राविधिकहरूलाई विदाई गर्नुभएको छ। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभाकक्षमा सभापति आरजु देउवाले बाँदर व्यवस्थापन गर्न भारतको सिमला जाने पशु चिकित्सक, बायोल्याब स्काउटहरूलाई तथा प्राविधिकहरूलाई विदाई गर्नुभएको हो। विदाई कार्यक्रममा समितिका सभापति देउवाले नेपालका सुदूरपश्चिम कर्णाली प्रदेश लगायतका जिल्लाहरूमा बाँदर आतंकले घरबास नै गुमाउनु परेको अवस्थामा यसको समाधानका लागि यो तालिम महत्वपूर्ण हुने अपेक्षा गरिएको बताउनुभयो। झापाको पुरानो र ठूलो कन्काई सिंचाई आयोजनाको जग्गा 5 दशकदेखि मालपोतबाट सट्टा भर्नामा कागज नमिल्दा अतिक्रमणमा परेको छ। यसबाहेक नहर क्षेत्रमै अतिक्रमण हुन थालेपछि हटाउने कार्य समेत थालिएको छ।
शिवशताक्षी नगरपालिका वडा नम्बर 10 को कन्काई सिंचाई कार्यालयसँगै जोडिएको झण्डै 5 बिघा क्षेत्रको सिंगो बस्ती अतिक्रमित क्षेत्र हो। नदीको कटानबाट विस्थापित बाढी पीडित र सुकुम्बासीको बसोबास रहेको बस्तीमा दर्जनौं घर परिवारको बसोबास रहेको छ। लामो बसोबासपछि व्यक्तिले आफ्नो नाममा दावी गर्न थालिएको जग्गा अतिक्रमित हटाउन माथिल्लो निकायले चासो दिनुपर्ने अवस्था रहेको कन्काई सिंचाई व्यवस्थापन कार्यालयका प्रमुख उमेश कुमार सुजकुले बताउनुभयो।
सार्वजनिक जग्गाहरू जोगाउनको लागि र आफ्ना स्थानीय वासीहरूको सुरक्षाको लागि उहाँहरूको पक्कै पनि उहाँहरूको भूमिका रहन्छ र त्यसको कारणले गर्दा हामी समन्वय गरेर स्थानीय तहसँग समन्वय गरेर सूचना चाहिँ प्रकाशित गरेर जति जुन अतिक्रमण गरेका छन् ती जग्गाहरूलाई चाहिँ सुरक्षित पार्नको लागि हामी लागि परेका छौँ।
कन्काई सिंचाई विक्रम सम्वत 2029 सालदेखि निर्माण थाली सञ्चालनमा ल्याइएको हो। तत्काल सयौं बिघा जग्गा सिंचाईको भोगाधिकार भए पनि अहिले आफ्नै कार्यालय भवन समेत व्यक्तिले दावी गर्न थालेका छन्। तर पछिल्लो समय बसोबास रहेको क्षेत्रलाई अन्यत्र सार्ने प्रयास समेत थालिएको छ।
यो 5 नम्बर वार्ड, 4 नम्बर वार्डको 3 नम्बर, साबित 3, साबित 4 मा चाहिँ दुई चारवटा घर हटाइसकेको छ।
सिंचाईको नहर क्षेत्रमा बसोबास रहेकोले पानी पठाउने समस्या हुने गरेको छ। पानीको पहुँच बढाउन अतिक्रमित क्षेत्रबाट हट्नका लागि सूचना जारी गर्ने र कारवाही समेत गर्ने काम सुरु गरिएको अधिक अतिक्रमित क्षेत्र शिवशताक्षी नगरपालिकाका प्रमुख मेघाहाङ थोप्रा रोशनले बताउनुभयो।
तह र कन्के सिँचाइ साथै हाम्रा अन्य सम्बन्धित निकायहरूसँग छलफल गरेर हामीले बढाउने कार्यक्रमहरू लाने गरेको तयारी छ।
झापामा केही नेतृत्व र कर्मचारीको मिलोमतोमा व्यक्तिको नाममा पास गर्ने कृत्य चलखेलले सरकारी जग्गाहरू अतिक्रमणमा पर्दै गएका छन्। बेलैमा यसतर्फ सरकारले ध्यान नपुर्याए भविष्यमा थप चुनौती आउने सामाजिक अगुवाहरूको भनाइ छ। डिकेश लामा, नेपाल टेलिभिजन, झापा।
बाँकी समाचार अघि छोटो विज्ञापन।
यो छोटो विज्ञापनपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभाको आजको बैठकमा प्रादेशिक सरकारका विषयमा छलफल सुरु भएको छ। राष्ट्रिय सभाको नयाँ नियमावलीमा गरिएको व्यवस्था अनुसार प्रादेशिक समस्या, विकास निर्माणको अवस्था लगायतका विषयमा छलफल गर्न प्रादेशिक सरोकार समय शुरू भएको हो। यसैगरी आजको बैठकमा आर्थिक वर्ष 2081-82 का लागि विनियोजित सिद्धान्त र प्राथमिकतामाथिको छलफल पनि जारी रह्यो। बैठकमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गर्नुभयो। सांसद गोपी बहादुर अछामी सार्कीले राष्ट्रिय सभाको नयाँ नियमावली अनुसार सभाको काम कारवाही अगाडि बढेकोमा खुशी व्यक्त गर्नुभयो। सांसद नारायण दत्त भट्टले पनि आर्थिक रूपमा पछाडि परेको सुदूरपश्चिम प्रदेशको समग्र अवस्थितिबारे जानकारी गराउँदै राष्ट्रिय नीति बनाउँदा अझै पनि पछाडि पारिएको गुनासो गर्नुभयो। सांसद तुलसा कुमारी दाहालले लैंगिक सचेतना सहित महिलाको समग्र विकास सम्बोधन हुने गरी नीति तथा कार्यक्रम र बजेटमा प्रबन्ध गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद मोहम्मद खालिदले विकास र समृद्धिको असीम सम्भावना बोकेको भए पनि मधेस प्रदेशले अपेक्षित प्रगति हासिल गर्न नसकेको बताउनुभयो। सांसद शेखर कुमार सिंहले तराई मधेसमा चुरे दोहनका कारण खानेपानीको समस्या विकराल बन्दै गएको तर्फ ध्यान आकर्षण गराउनुभयो। गुल्मी जिल्लाको मुसिकोट नगरपालिकाले जनप्रतिनिधि, शिक्षक र कर्मचारीले आफ्ना छोराछोरीलाई सरकारी विद्यालयमा पढाउनु पर्ने निर्णय गरेको छ। सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि नगरपालिकाले यस्तो किसिमको नीति अपनाएको नगर प्रमुख जीवलाल खरेलले बताउनु भएको छ। नगरपालिकाको निर्णय स्वागत योग्य रहेको र सही रूपमा कार्यान्वयन गर्नुपर्ने विद्यालयका शिक्षकहरूले बताएका छन्। मुसिकोट नगरपालिकाभित्र 71वटा सामुदायिक विद्यालय रहेका छन्। ती विद्यालयहरूमा 9000 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्।
रोजगारदाता र बेरोजगारहरूलाई एउटै स्थलमा ल्याएर रोजगारीको अवसर प्रदान गर्न विराटनगर महानगरपालिकामा दुई दिने महानगर रोजगार मेला आयोजना गरिएको छ। युवा बेरोजगारलाई उद्योग, व्यवसाय, पर्यटन, होटल, बैंक, विद्यालय, बीमा लगायत निजी व्यावसायिक क्षेत्रमा रोजगार उपलब्ध गराउन सूचनाको पहुँच स्थापना, सहजीकरण र समन्वय गराउने उद्देश्यले रोजगार मेला लगाइएको हो। मेलामा अस्पताल, होटल, उद्योग, बैंक तथा वित्तीय संस्था र शैक्षिक परामर्श केन्द्रका 40वटा स्टलहरू राखिएका छन्। मेलामा करिब 3000 युवाहरूको सहभागिता रहने र करिब 150 जनाले रोजगारीको अवसर पाउने विश्वास गरिएको छ। समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। सुन तस्करी प्रकरणमा आरोपित पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन पक्राउ। पुनलाई काठमाडौँबाट पक्राउ गरिएको प्रहरीद्वारा पुष्टि। सुनको अवैध पैठारी सम्बन्धी अध्ययन प्रतिवेदन तत्काल कार्यान्वयनमा पठाउने सरकारको निर्णय। दोषीलाई उन्मुक्ति नहुने र निर्दोष नफस्ने गरी कारवाही गर्न प्रधानमन्त्रीको निर्देशन। नेपाली कांग्रेसद्वारा सहकारी ठगीमा संलग्न भएको भन्दै गृहमन्त्रीको राजीनामा माग। सदनमा नाराबाजी र बेल घेराउ। प्रतिनिधि सभाको बैठक आइतबारसम्मका लागि स्थगित। सरकार र लघुवित्त पीडितबीच 6 बुँदे सहमति। केन्द्रीय बैंकले नियमन गर्ने सहमति। आन्दोलनरत संघर्ष समितिको तर्फबाट आन्दोलनका सबै कार्यक्रम स्थगन। रुसमा सन् 2024 को राष्ट्रपति निर्वाचनका लागि मतदान सुरु। वर्तमान राष्ट्रपति भ्लादिमिर पुटिन सहित 4 जना प्रतिस्पर्धामा नेपालमा रहेका रुसी नागरिकद्वारा पनि मतदान। र 10 जनालाई अनावश्यक रूपमा मलेसिया पठाएको विषयमा खेलकुद मन्त्रीको निर्देशनपछि राखेपाले एन्फासँग माग्यो स्पष्टीकरण। गैर फुटबल गतिविधि सञ्चालनबारे पनि जानकारी माग।
जाजरकोट भूकम्पपछि रुकुम पश्चिममा 29,000 भन्दा धेरै अस्थायी आवास निर्माण भएका छन्। जिल्लाका 6वटै पालिकामा 29,240वटा अस्थायी आवास निर्माण भएका छन्। 2,660 टहरा निर्माणको काम अन्तिम चरणमा रहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। बाफीकोट गाउँपालिकामा भने यस अघि नै अस्थायी टहरा निर्माणको काम सकिएको छ। त्यस्तै जिल्लाका 31,000 बढी लाभग्राही मध्ये 30,841 लाभग्राहीले पहिलो चरणको अनुदान रकम 77 करोड़ रूपैयाँ बुझेका छन्। मानव विकास सूचकांकमा नेपालको अवस्थामा सामान्य सुधार देखिएको छ। संयुक्त राष्ट्र संघीय विकास कार्यक्रमले सार्वजनिक गरेको पछिल्लो विश्वव्यापी मानव विकास प्रतिवेदन अनुसार नेपाल 146औं स्थानमा छ। प्रतिवेदन अनुसार नेपालको मानव विकास सूचकांक मान 0.601 छ, जसअनुसार नेपाल मध्यम मानव विकास श्रेणीमा पर्दछ। सन् 2021-21मा नेपाल 149औं स्थानमा थियो। विगत 5 वर्षको तुलनामा नेपालको मानव विकास सूचकांकमा 0.010ले प्रगति भएको छ, जुन विश्वव्यापी औसत 0.004 भन्दा बढी हो। मध्यम मानव विकास श्रेणी भन्नाले मानव विकास सूचकांकको मान 5.50 देखि 0.699 बीचको श्रेणीलाई जनाउँछ। प्रतिवेदनमा सन् 1990 देखि 2022 सम्मको बीचमा नेपालको जन्मदरमा सरदर आयु 15.7 वर्षले, विद्यालय जाने औसत वर्ष 5.4 प्रतिशतले र विद्यालय जाने अपेक्षित वर्ष 2.1 वर्षले परिवर्तन भएको उल्लेख छ। यसैगरी नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय करिब 165.7 प्रतिशतले परिवर्तन भएको उल्लेख गरिएको छ। प्रतिवेदनले असमान विकासको गतिले आर्थिक रूपमा कमजोरलाई झन पछाडि धकेल्दै असमानता र राजनैतिक ध्रुवीकरण विश्वव्यापी स्तरमै बढ्दै गइरहेको उल्लेख गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। रुसमा सन् 2024 को राष्ट्रपति निर्वाचनका लागि मतदान शुरू भएको छ। रुसको सुदूरपूर्वी क्षेत्र मानिने कामचटका, चुकोट लगायतका क्षेत्रमा स्थानीय समय अनुसार शुक्रबार बिहान 8 बजेदेखि मतदान शुरू भएको छ। शीर्ष पदका लागि 4 उम्मेद्वारहरू सहित वर्तमान राष्ट्रपति भ्लादिमिर पुटिन पनि प्रतिस्पर्धामा हुनुहुन्छ। आजदेखि शुरू भएको मतदान पर्सि 17 सम्म स्थानीय समयअनुसार बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म हुनेछ। मतदानका लागि 90,000 भन्दा बढी मतदान केन्द्र राखिएको छ। रुसको विशाल क्षेत्रमध्ये सुदूरपूर्वी क्षेत्रमा अवस्थित कामचटका र चुकोटका मतदान शुरू गर्ने पहिलो क्षेत्रहरू हुन्। रुसको पश्चिमी छेउमा अवस्थित कालिनिनग्रादमा मतदान केन्द्रहरू मतदानका लागि अन्तिम हुने स्रोतले बताएको छ। रुसी केन्द्रीय निर्वाचन आयोगले जारी गरेको तथ्याङ्क अनुसार विदेशमा बसोबास गर्ने 18 लाखभन्दा बढी नागरिक सहित करिब 11 करोड़ रुसी नागरिक मतदानका लागि योग्य रहेका छन्। यसैबीच रुसी राष्ट्रपतिको निर्वाचनमा पोखरामा रहेका रुसी नागरिकले पनि पोखराबाटै मतदान गरेका छन्। 13 जना रुसी नागरिकले पोखराको होटल बराहीमा रहेको मतदान केन्द्रमा रहेको केन्द्रबाट मतदान गरेका हुन्। बिहान 8 बजेदेखि शुरू भएर 12 बजे सम्पन्न भएको मतदानमा 13 जनाले सहभागिता जनाएका हुन्। पर्सि आइतबार काठमाडौँको मतदान केन्द्रबाट मतदान गर्ने व्यवस्था गरिएको नेपालस्थित रुसको दूतावासले जनाएको छ। रुसी केन्द्रीय निर्वाचन आयोगले मार्च 28 तारिकसम्ममा निर्वाचन परिणामको पुष्टि गर्नेछ र नतिजा पुष्टि भएको 3 दिनभित्र मत परिणामको औपचारिक घोषणा गरिनेछ। आर्थिक समाचार, खेलकुद सम्बन्धी प्रसंग र मौसम सम्बन्धी समाचार बाँकी नै छन्, त्यसअघि छोटो विश्राम।
बुलेटिनमा अब आर्थिक समाचार। सरकारले विश्व उपभोक्ता दिवस मनाइरहँदा उपभोक्ताले भने स्वच्छ, स्वस्थ र गुणस्तरीय दैनिक उपभोग्य वस्तुको उपभोग गर्न पाइरहेका छैनन्। स्वच्छ र प्रतिस्पर्धी बजार उपभोक्ताको सार्वभौम अधिकार भन्ने नाराका साथ आज मनाइएको विश्व उपभोक्ता दिवसको अवसरमा आयोजित कार्यक्रममा उपभोक्ता अधिकार कर्मीहरूले उपभोक्ताले स्वच्छ, स्वस्थ र गुणस्तरीय दैनिक उपभोग्य वस्तु उपयोग गर्न नपाएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्।
सरकारले राहत पुग्ने गरी उपभोक्ताका अधिकार संरक्षण गरेको बताइरहेका बेला उपभोक्ता सम्बन्धी ऐन कानून विपरीत कारवाहीको ग्राफ भने बढ्दो देखिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको हालसम्म 3000 भन्दा बढ़ी फर्म तथा कम्पनीहरूको अनुगमन गरी 800 भन्दा बढ़ी फर्म तथा कम्पनीहरूलाई कारवाही गरिएको छ। गत वर्षको यसै अवधिमा विभागले 2000 भन्दा बढ़ी फर्म तथा कम्पनीहरूमा अनुगमन गरी 500 भन्दा बढ़ी फर्म तथा कम्पनीहरूलाई कारवाही गरेको थियो। यस वर्ष करिब 3.5 करोड़ जरिमाना गरिएको छ भने गत वर्ष 1.5 करोड़ रूपियाँ जरिमाना गरिएको विभागको तथ्याङ्कले देखाउँछ। शुक्रबार विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आयोजना गरेको कार्यक्रममा उपभोक्ता अधिकार कर्मीहरूले सरकारको अनुगमन र नियमन गर्ने सुस्त शैलीले उपभोक्ताले न्याय पाउन नसकेको बताएका छन्। सरकारले प्रभावकारी रूपमा अनुगमन सम्बन्धी कानूनहरू कार्यान्वयनमा नल्याएको उनीहरूको भनाइ छ।
यो वाणिज्य विभागलाई बलियो बनाउने, आपूर्ति मन्त्रालयलाई बलियो बनाउने भनेकै उपभोक्ताको अधिकार सुरक्षित गर्ने हो।
विशेष गरी उपभोक्ता संरक्षण ऐन, प्रतिस्पर्धा बजार ऐन लगायतका कानुनलाई समय सापेक्ष रूपमा परिमार्जन गर्न।
प्रत्येक सङ्घ संस्थामा यसको चेतना र सम्बन्धित विभागले समन्वय गर्न सक्यो भने मात्र यसको सचेतना पुग्छ।
उपभोक्तालाई सरकार छैन, अरूलाई मात्रै छ भन्ने भाष्य निर्माण भएको त्यसलाई हामीले क्रस गर्नलाई चारवटा कार्यक्रम चाहिँ सचिव दुईटाले र सभापतिले घोषणा गर्नुपर्छ।
व्यवसायमा संलग्न फर्म तथा कम्पनीहरूले खरिद बिल बिजोग उपलब्ध नगराउनु र अनुगमन टोलीलाई सहयोग नगरेमा 5 देखि 20 हजार रूपियाँ जरिमाना गर्ने कानूनी व्यवस्था छ। त्यस्तै मूल्य सूची नराखेमा, दर्ता प्रमाणपत्र नराखेमा वा कृत्रिम अभाव सिर्जना गरे 50,000 देखि 1 लाख रूपियाँसम्म जरिमानाको व्यवस्था गरिएको छ। त्यसैगरी लेबल नलगाएका कमसल वस्तु वा स्वास्थ्यमा असर गर्ने वस्तु सेवा उत्पादन गर्ने, बिक्री पैठारी गर्ने र एमआरपी भन्दा बढी मूल्य लिएमा 3 देखि 6 महिनासम्म कैद वा 50,000 देखि 1 लाख रूपियाँसम्म जरिमाना हुने कानूनी व्यवस्था रहेको छ। कार्यक्रममा प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले सरकारले उपभोक्ताका अधिकार र संरक्षणका विषयमा बाल प्रवृत्ति देखाउन नहुने बताउनुभयो।
कच्चा पदार्थहरू छ त्यो समेत गुणस्तरहीन चाहिँ हामी कहाँ आइरहेको अवस्था छ भने यसमा हामीले ध्यान दिनु आवश्यक पर्छ। जो सुकैलाई त्यो कुराको अधिकार दिँदाखेरि, जो सुकैलाई त्यो खरिद गर्ने एउटा खरिद गर्ने बाटो दिँदाखेरि तपाईँले त्यो कुरालाई एकदम मध्यनजर गर्नुपर्छ भन्ने कुरा मैले चाहन्छु। एउटा।
सरकारले स्वच्छ बजार प्रणालीका लागि स्वच्छ उत्पादन, स्वच्छ उत्पादन र भण्डारण र स्वच्छ बजारको आवश्यकता रहेको औल्याएको छ। क्यामेरामा शिव पङ्गेनी र राजेश थापा मगरका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
आर्थिक समाचारपछि अब खेलकुद सम्बन्धी समाचार। 10 जना व्यक्तिलाई अनावश्यक रूपमा मलेसिया पठाएको विषयमा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले कारवाही गर्न निर्देशन दिएपछि राष्ट्रिय खेलकुद परिषदले अखिल नेपाल फुटबल संघलाई स्पष्टीकरण सोधेको छ। राखेपाले अनावश्यक 10 जनालाई मलेसिया पठाएको विषयमा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको कारवाही निर्देशनपछि राष्ट्रिय खेलकुद परिषदले अखिल फुटबल संघ एन्फालाई स्पष्टीकरण सोधेको हो। राखेपको समय सीमा आज 5 बजे सकिएको छ। राखेपले दशरथ रंगशालामा विभिन्न संघ संस्थालाई गएर फुटबल गतिविधि सञ्चालनका लागि पत्राचार गरी साथ दिएको भन्दै त्यसको पनि जवाफ मागेको छ। साथै मलेसिया बिना स्वीकृत नेपाली टोली र अनावश्यक 10 जना व्यक्तिलाई पनि पठाएपछि राखेपले एन्फालाई प्रश्न गरेको हो।
प्रसंग खेलकुदकै छ। नेपाली महिला फुटबल टोलीले फिफाको वरीयतामा 5 स्थान सुधार गरेको छ। फिफाले आज सार्वजनिक गरेको नयाँ वरीयतामा नेपालले 5 स्थानको सुधार गर्दै 100औं स्थानमा उक्लिएको छ। यसअघि नेपाली महिला टोली फिफा वरीयतामा 105औं स्थानमा रहेको थियो। नेपालको फिफा वरीयतामा अहिलेसम्मको सबैभन्दा राम्रो वरीयता 2017मा 91औं स्थानसम्म रहेको थियो। त्यस्तै अहिलेसम्मको सबैभन्दा खराब वरीयता भने 2015मा 119औं स्थानमा झरेको थियो। नेपाली महिला टोलीले हालै साउदी अरेबियामा सम्पन्न वाफ महिला च्याम्पियनसिपमा फाइनलसम्म पुगेर गरेको उत्कृष्ट प्रदर्शनपछि फिफा वरीयतामा सुधार आएको हो। फिफा वरीयतामा छिमेकी देश भारतको महिला फुटबल टोली 66औं स्थानमा रहेको छ। त्यस्तै महिला फुटबल वरीयताको शीर्ष स्थानमा भने स्पेन रहेको छ। त्यस्तै इङ्ल्यान्डले 2 स्थानको सुधार गर्दै दोस्रो स्थानमा उक्लिएको छ भने फ्रान्स तेस्रो र यसअघि दोस्रो स्थानमा रहेको अमेरिका चौथो स्थानमा झरेको छ। खेलकुद सम्बन्धी प्रसंगपछि अब मौसम सम्बन्धी जानकारी छ। लुम्बिनी र बागमती प्रदेश लगायत देशका पहाडी भूभागहरूमा आज राति आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
मौसम सम्बन्धी यसै जानकारीसँगै हामी बुलेटिनको अन्त्यतिर आइपुगेका छौं। अब अन्त्यमा बुलेटिनका प्रमुख समाचार फेरि एकपटक। सुन तस्करी प्रकरणमा आरोपित पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन पक्राउ। पुनलाई काठमाडौँबाट पक्राउ गरिएको प्रहरीद्वारा पुष्टि। सुनको अवैध पैठारी सम्बन्धी अध्ययन प्रतिवेदन तत्काल कार्यान्वयनमा पठाउने सरकारको निर्णय। दोषीलाई उन्मुक्ति नहुने र निर्दोष नफस्ने गरी कार्यवाही गर्न प्रधानमन्त्रीको निर्देशन। नेपाली कांग्रेसद्वारा सहकारी ठगीमा संलग्न रहेको भन्दै गृहमन्त्रीको राजीनामा माग। सदनमा नाराबाजी र बेल घेराउ। प्रतिनिधि सभाको बैठक आइतबारसम्मका लागि स्थगित। सरकार र लघुवित्त पीड़ित बीच 6 बुँदे सहमति। केन्द्रीय बैंकले नियमन गर्ने सहमति। आन्दोलनरत संघर्ष समितिको तर्फबाट आन्दोलनका सबै कार्यक्रम स्थगन। रूसमा सन् 2024 को राष्ट्रपतीय निर्वाचनका लागि मतदान सुरु। वर्तमान राष्ट्रपति भ्लादिमिर पुटिनसहित 4 जना प्रतिस्पर्धामा नेपालमा रहेका रुसी नागरिकद्वारा पनि मतदान। र अनावश्यक रूपमा 10 जनालाई मलेसिया पठाएको विषयमा खेलकुद मन्त्रीको निर्देशनपछि राखेपले एन्फासँग माग्यो स्पष्टीकरण। गैर फुटबल गतिविधि सञ्चालनबारे पनि जानकारी माग। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौं।
नमस्कार।